नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। हिजोसम्म हामीले दुई अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। आज हामी तृतीय अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ र यी तृतीय अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू यी तृतीय अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। हिजोको कथा प्रसङ्गमा हामीले कि यो कथा श्रवण गरेका थियौँ, दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ र त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही पनि हुँदैन। यो कुरो मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई बताउनु भएको थियो भनेर यता महर्षिले भन्नुभएको थियो। त्यतिखेर यता राजाले प्रश्न गरेका थिए कि यस पृथ्वीतलमा ती ब्राह्मण भृगुजीले ती विद्याधरलाई जो धर्मको उपदेश दिनुभएको थियो त्यो जान्ने मलाई इच्छा छ भनेर यस्ता तरिकाले भन्न लागिसकेपछि महर्षि वशिष्ठ ऋषि भन्दै हुनुहुन्थ्यो कि द्वादशाब्दं पुरा राजन नववर्ष बलाहक तेजोद विघ्ना प्रजा क्षीणा गता सर्वा दिशो दशः। हे राजन, उहिले एकपल्ट 12 वर्षसम्म पानी परेन। त्यस खडेरीले छटपटाएका प्रजाहरू किङकिङिएर दशै दिशा चहार्न लागे। तब हिमालय र विन्ध्याचलको बीचको भूमि खडेरी परेकोले स्वाहा स्वदा वषट्कार वेद अध्ययन शून्य भएकोले, त्यसरी लोक उपद्रवग्रस्त भएकोले, धर्मलोप भएर जनता निस्तेज भएकोले पृथ्वी तलमा फल कन्दमूल यसैगरी अन्न आदिको अभाव भएकोले रुखहरूले ढाकिएको विन्ध्याचलको फेदीमा बहने अत्यन्त राम्रो रेवाको तटको आश्रमबाट ती भृगुमुनि आफ्ना समस्त शिष्यहरूका साथ निक्लेर हिमालयमा गएर त्यहाँ कैलाश पर्वतको पश्चिमपट्टिको मणिकूट भन्ने नाउँले विख्यात सुनरूपी रत्नको शिलाले बनेको पहाड रहेछ। त्यो कस्तो छ भने त्यसको तल्लो तल्लो भाग स्फटिक जस्तो सेतो, बिबिचमा नीलमणिको टाकुरो भएको, चारैतिर हिम ऐश्वर्यले सेतो मानौ कि नीलकण्ठ शिव झैँ शोभिएको। यो निलो पर्वत सबैतिर भित्र भित्र सुनका रेखा भएकोले बिजुली चम्कदाको कालो मेघ झैँ शोभिन्छ। टाकुरोमा निलो शिला भएका फेदीमा सुनको मेखला करधनीवाला त्यो पर्वत सदा पहेँलो वस्त्र पहिरेका नारायण जस्तै सुशोभित छ। मेखला नभएको अत्यन्त निलो आभा भएको बिचमा सेतो पत्थर जडिएको त्यो पर्वत तारै तारा भएको आकाश झैँ शोभिन्छ। स्वयं सेतो शरीर भएको दिव्य औषधिहरूले चम्किएको एकदम उज्यालो त्यो पर्वत मानौ दोस्रो चन्द्रमा झैँ प्रकाशमान छ। त्यसका फेदीमा भएका किचक यानि कि गन्धर्व सहितका किन्नरी गन्धर्वीहरूको गीतले र केराका पातरूपी पताका झन्डाहरूले त्यो पर्वत सदैव शोभायमान देखिन्छ। हरितमणि, यसैगरी वैदूर्यमणि, पद्मरागमणि र हिराहरूको छरिएको चमकले मानव आकाशमा बौरङ्गी इन्द्रधनुषले झैँ शोभिएको छ। सारा धातुमय सुनले र विविध प्रकारका रत्नहरूले शोभिएको, दन्किएको आगो जस्ता उच्चा उच्चा टाकुराहरूले सर्वत्र घेरिएको यस्तो त्यस पर्वतको फेदीमा आएर त्यहाँका चौरमा वा ढुङ्गाहरूमा पसारिएर विद्याधरी यानि कि गन्धर्वीहरू कामपीडाले छटपटाएका हुँदा आफ्ना पतिहरूलाई निहोरा गर्ने गर्दछन्। श्वास प्रश्वास टम्म रोकेका, दुःख जितेका वैरागीहरू त्यहाँका सुन्दर पर्वतका गुफाहरूमा दिन रात निरन्तर ब्रह्मको ध्यान गर्ने गर्दछन्। यसैगरी हातमा रुद्राक्षको माला लिएका, आँखा चिम्लेका आधा आँखा र यस्ता सिद्धहरू त्यहाँका राम्रा राम्रा गुफाहरूमा महादेवको आराधना गर्ने गर्दछन्। मदारका फुलको बास्नाले चारै दिशा गमगमाइरहेको र झैँ सधैँ पानीका झरनाहरूको छलाङले कराइरहेको।
फेदीहरूमा खेलिरहेका वन हात्तीका छावा र हात्तीहरूले कस्तुरी मृगका झुण्डहरूले त्यस्तै सुन्दर चित्र विचित्र मृगहरूले डुलफिर गरिरहेका, चौरी गाईका बथानले तथा चित्र विचित्र जन्तुहरूले घुरघुराइरहेका, परेवाहरूले बोलिरहेका, यसैगरी कोइलीहरूले, राजहंसहरूले अनि मयूरहरूले सधैँ रमाइलो तथा सधैँ देवता, गन्धर्व र अप्सराहरूले भोग गरिरहेको त्यो पर्वत थियो। राजाले भन्न लागे कि हे भगवान, सारा सिद्धिको आश्रय हो त्यो पर्वत कति अग्लो र कति चाक्लो छ, यसको बारेमा वर्णन गरिदिनुहोस् न भनेर यस्ता तरिकाले सोध्न लागिसकेपछि ऋषिले भन्न लाग्नुहुन्छ, त्यो पर्वत 36 योजन अग्लो छ, टाकुरामा 10 योजन फराकिलो र फेदमा 16 योजन मोटो छ। श्रीखण्ड, मदार र आँपका रुखहरूले शोभिएको, देवदारूका रुखले ढाकिएको, सल्ला र अर्जुन वृक्षले मनोहर, काला अगरु ल्वाङका झाडी र लतागृहहरूले युक्त सधैँ फलफुल फली फुलिरहने त्यो पर्वत श्रेष्ठ सदा शोभिरहेको हुन्छ। त्यो सुन्दर पर्वतलाई देखेर अब ती दुर्भिक्षले पीडित भृगुजीले प्रसन्नतापूर्वक त्यहीँ नै डेरा हाले अनि त्यसै मनोहर पर्वतमा कन्दरा गुफाहरूमा जङ्गलमा रहेर तपस्यामा लीन भृगुजीले धेरै कालसम्म तपस्या गर्नुभयो। यस्ता तरिकाले यी तृतीय अध्यायका कथा प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। अब लामो समयसम्म तपस्या त गर्नुभयो, तपस्या गरिसकेपछि त्यो तपस्याको फल के हुन्छ, यी कथा प्रसङ्गहरू हामी चतुर्थ अध्यायमा श्रवण गर्नेछौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला र भोलि पुनः हामी चतुर्थ अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तो जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।